साथीहरू, यो आउँदै गरेको फागुन 21 को चुनाव चाहिँ नयाँ भिएस पुरानो मात्रै सोचेको थियो हामीले चाहिँ नयाँ भिएस पुरानो हुन्छ है, किनकि जसरी हुन्छ पुरानोहरूलाई सकाएर नयाँको अब नेपालमा राज हुन्छ, नेपालमा केही गर्ला कि नयाँहरूले भनेर गरेको थियो। तर यहाँ चुनाव यस्तो माहौल हेर्दा यस्तो भइरहेको छैन साथीहरू। रास्वपा भिएस नेपालको नयाँ पुरानो सम्पूर्ण दल भइरहेछ कि यहाँ, हैन। म तपाईँहरूलाई प्रष्टै भन्छु, म कुनै पनि दलको सदस्यता लिएको मान्छे होइन। म एक नेपाली हो, एक स्वतन्त्र व्यक्ति हो र अहिलेसम्म कुनै पार्टीको एक रुपियाँ नि खाएको छैन र कुनै पार्टीले मलाई एक रुपियाँ दिएको नि छैन र म माग्दैन माग्दैन, मलाई चाहिएको नि छैन, किनकि म आफ्नै परिश्रम र आफ्नै दुःख र त्यो गरेर खाने मान्छे हो। यसो हेर्दा जसरी हुन्छ नयाँले होस् या पुरानोले, कसरी हुन्छ रास्वपालाई सकाउने, कसरी हुन्छ रास्वपाले, होइन यो सबैको नयाँको पुरानोको यो रास्वपा चाहिँ कसरी विरोधी भयो क्या, म अचम्म लाग्छ यार। रास्वपाले के नै गर्यो हौ त्यस्तो यार? रास्वपाले यति धेरै नयाँले होस् पुरानोले होस् सबले खेतिरहेछ दाइ, के हो क्या यो? अचम्म लाग्छ हाम्रो नेपालको माहौल देख्दा नि। एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर श्रम संस्कृति उज्यालो नेपालदेखि लिएर यो अब अरू थुप्रै छन्, यो जेनजी किशोरी कार्कीको त्योदेखि लिएर सम्पूर्ण के भएको नभएको सबै दलले चाहिँ रास्वपाले यति खेदिया छ कि साथीहरू, यति खेदिया छ कि म अचम्म लागिरहेको छु कि रास्वपा सबको शत्रु नै रहेछ यार। सिर्फ नेपाली जनताहरूको मात्रै रास्वपा त्यो रहेछ के, समर्थन रहेछ। नत्र त नेताहरूले त भएको नभएको नयाँ नेताले होस् या पुरानो नेताले होस् रास्वपाले मात्रै खेदिरहेछ हो। रास्वपाको के छ क्या, के छ? तपाईँको भिजन देखाउनुहोस्, तपाईँको भावी योजना देखाउनुहोस्। अब हामीले विगतमा अबको 5 वर्षमा यो यो काम गर्छु भन्ने आफ्नो 5 वर्षको कार्यतालिका देखाउनुहोस्, त्यसरी भोट माग्नुहोस् न। ओ हजुर, भोट माग्नु, रास्वपालाई नै गाली गरेर जनताले भोट दिन्छु भन्ने सोचेको छ तपाईँहरूले यार। म त अचम्म लाग्छ के, रास्वपाले गल्ती नगर्दा तपाईँहरूको भिजन छैन? रास्वपाको गल्ती गर्ने, रास्वपालाई हराउनु नै तपाईँहरूको भिजन हो भने तपाईँहरू जनता बुझ्ने भइसक्यो, हेर्दै जानुहोस्, तपाईँहरूको एक सिट पनि आउँदैन। होइन, मेरो भिजन यो हो, रास्वपा भनेको एक हाम्रो प्रतिद्वन्द्वी हो, चुनावमा हामीले एक्जाम दिन्छ नि त्यस्तै हो, एक यो चुनाव पनि जनताको विश्वास जित्ने ठाउँ हो भनेर सोध्नुहुन्छ भने ठिकै हो। होइन भने चाहिँ साथीहरू यही रास्वपालाई मात्रै गोच्या गोच्याइ गोच्या गोच्याइ गऱ्यो भने चाहिँ तपाईँहरूले नाप्ने हो यसपालि एक फागुनपछि त तपाईँहरूले सिट त तपाईँहरूको भिजन देखाएर जनतालाई राजी गर्न सक्नुहुन्छ भने ठिकै छ, होइन भने जनता त झन् तपाईँहरूले रास्वपाले पब्लिसिटी गरे जस्तो हुन्छ। जनता बुझ्ने भइसक्यो नि, जनता नेपाली जनता अब यति बेकुफ छैन। विदेशी बस्ने साथीभाइहरूले त सबले घर घरमा, हाम्रै क्याम्पमा लगभग लगभग 150-200 जना नेपाली छ, सबले घरमा फोन गरेर भनिसक्यो यसपालि कि त भोटै नदेऊ, भोटै दिन जाने हो भने घन्टीले दिनुहोस् भनेर। अब तपाईँहरूले केही सिप लाग्छ र? गाली गरेर केही सिप लाग्यो त? हाम्रो कम्पनीले 150 जनालाई भन्यो भने यस्तो विदेशमा हुने त कैयौँलाई थाहा छ नि विदेशमा कति दुःख हुन्छ भनेर। साथीहरू विदेशमा आएपछि मात्र थाहा हुन्छ क्या। म त नेपालमा 2-4वटा व्यवसाय गरेर राम्रो नभएर विदेश भासिएको मान्छे हो, किनकि नेपालमा कानुनै त्यस्तो छैन कि जुन नेताको पछि लाग्नेले ठिक छ नेपाल, हामी जस्तो सर्वसाधारण जनतालाई नेपाल ठिक छैन। यति झन्झट छ कि जहाँ अब वडाको एउटा सिफारिस लिन त पार्टीको नेतालाई त्यो गर्नुपर्छ, फोन गर्नुपर्छ, त्यसले पावर लगाइदिनुपर्छ, नत्र त्यो त दिन मान्दैन। बकाइ त कहाँ त्यो भयो भने पेपर सबै ठिक भयो भने। त्यसैले भन्छु साथीहरू, त्यही सबै यही दुःख भोगेर आएछन् विदेशमा। त्यही भएर विदेशहरूले सबले भनिसक्यो 100%मा 95%ले त रास्वपालाई भोट दिनु भनिसक्यो। साथी हो, तपाईँहरू ढुक्क ल्याउनुहोस्, अरूको फोकटमा पब्लिसिटी नगर्नु होला। नयाँ दल वा पुरानो दलले आफ्नो भिजन देखाउनुहोस्, आफ्नो भिजन देखाउनु, आफ्नो लक्ष्य देखायो भने बरु तपाईँले 2-4 सिट ल्याउन सकिन्छ, नत्र भए चाहिँ यसरी रास्वपाले मात्रै गाली गरेर त सिट त यी नाप्ने हो साथीहरू। त्यही भएर म भन्छु राम्रो काम गर्नुहोस्, अझै पनि तपाईँहरूले जनताले पत्याउँछ। अहिले पार्टीभन्दा जनता पनि हेरिन्छ, तर यो पार्टी हेर्ने हो भनेको के केन्द्रीय चुनाव हो, यसमा बहुमतको लक्ष्य छ। सबैले कसलाई कसलाई भोट दिने आफ्नो आफ्नो त्यो इच्छाले दिनुहोस्। जति पनि यो नयाँ पार्टी पुरानो पार्टी भिएस रास्वपा भइरहेछ, म अचम्म लाग्छ। विदेश भएको जति सबैले रास्वपालाई घन्टीमा भोट दिनु भनिसक्यो। तपाईँहरू अझै पनि यसरी घोच्दै बस्नुभयो भने तपाईँहरूले शिर त यसरी नाप्ने हो साथीहरू, हेर्दै जानुहोस्। त्यही भएर आफ्नो लक्ष्य, भिजन, उद्देश्य, योजना प्रस्तुत गर्नुहोस् अनि जनतामाझ जानुहोस्। म यही भन्न चाहन्छु। यो रास्वपालाई मात्रै घोचेर चाहिँ भोट पाउँदैन साथी हो। नेपाली जनता पहिलाको जस्तो छैन, नेपाली जनता धेरै पढ्ने भइसक्यो। मेरो बाजेहरूसम्म अलिअलि तपाईँहरूको यो यस्तो बोलीले बिक्थ्यो। मेरो बाउदेखिको बिक्दैन, मेरो बाउदेखिको सबै पढी लेखा हो। हामी भनेको त झनै अलिअलि भए पनि पढेकै हो। त्यही भएर साथीहरू भन्छु, तपाईँहरू हेर्नुहोस् नेताजीहरू यसरी रास्वपालाई घोचेर मात्रै चाहिँ तपाईँहरूले भोट पाउँदैन। इमान्दार भएर आफ्नो उद्देश्य प्रस्तुत गर्नुहोस्, तपाईँहरूलाई जनताले पत्याउँछ। नत्र भए चाहिँ नाप्ने हो साथीहरू भोट त तपाईँहरूले।